साथीहरू नमस्कार। आज विक्रम सम्वत 2081 साल 3 महिना 30 गते हामीले यो युट्युब च्यानलमा अर्थात् लोकसेवा विथ गुरु युट्युब च्यानलमा पहिलो भिडियो अपलोड गरिरहेका छौँ र यस भिडियोमा हामीले विक्रम सम्वत 2081 साल 3 महिना 29 गते कर्णाली प्रदेशको सातौं तहमा सोधिएका केही जीके प्रश्नहरू र त्यसका समाधान लिएर उपस्थित भएका छौँ। र यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल 3 महिना 29 गते कर्णाली प्रदेशमा सोधिएका प्रश्नहरूको समाधानसहित उपस्थित भएका छौँ। र यसको पहिलो प्रश्न रहेको छ, कहिलेदेखि राष्ट्रिय विज्ञान दिवस मनाउन थालियो? अर्थात् नेपालमा कहिलेदेखि राष्ट्रिय विज्ञान दिवस मनाउन थालियो? र यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2070 साल असोज 1 गते। त्यस्तै गरेर दोस्रो प्रश्न छ, लभ 30 केसँग सम्बन्धित छ? लभ 30 केसँग सम्बन्धित छ? र साथीहरू लभ 30 चाहिँ ट्राफिक चिन्हसँग सम्बन्धित छ। त्यस्तै गरेर अर्को प्रश्न छ, द्वारी झरना कुन जिल्लामा पर्दछ? द्वारी झरना कुन जिल्लामा पर्दछ? र साथीहरू द्वारी झरना चाहिँ दैलेख जिल्लामा पर्दछ। त्यस्तै गरेर अर्को प्रश्न छ, ऋतम्भरा महाकाव्य कसले रचना गरेका हुन्? अर्थात् ऋतम्भरा महाकाव्य कसले लेखेको हो? र यसको उत्तर रहेको छ माधव प्रसाद घिमिरे। ऋतम्भरा महाकाव्यको रचना चाहिँ माधव प्रसाद घिमिरेज्यूद्वारा भएको हो। त्यस्तै गरेर धेरै शान्ति सेना पठाउने वरीयतामा नेपाल कतिौँ स्थानमा रहेको छ? प्रश्न फेरि, धेरै शान्ति सेना पठाउने वरीयतामा नेपाल कतिौँ स्थानमा रहेको छ? र यसको सही आन्सर हो चौथो स्थान। त्यस्तै गरेर अर्को प्रश्न छ, मानव विकास सूचकाङ्क 2022मा पहिलो स्थानमा कुन देश रहेको छ? मानव विकास सूचकाङ्क 2022मा पहिलो स्थान प्राप्त गर्न सफल देश कुन हो? र यसको सही आन्सर रहेको छ स्विजरल्यान्ड। त्यस्तै गरेर अर्को प्रश्न छ, आधुनिक नेपाली कथाका सुरुवात कसले गरेको हो? अर्थात् आधुनिक नेपाली कथाको सुरुवात कसले गरेको हो? र यसको सही आन्सर रहेको छ गुरुप्रसाद मैनाली। त्यस्तै गरेर अर्को प्रश्न छ, कार्ल मार्क्सले नलेखेको कृति कुन हो? कार्ल मार्क्सले नलेखेको कृति कुन हो? त्यहाँ दिएको अप्सन मध्ये the politics भन्ने किताब चाहिँ अथवा कृति चाहिँ कार्ल मार्क्सद्वारा लेखिएको थिएन। र कार्ल मार्क्सले लेखेका केही कृतिहरू चाहिँ हामीले यहाँ समावेश गरेका छौँ, भलै यी कृतिहरू अप्सनमा समावेश थिएनन् होला है, किन भन्दाखेरि हामीले क्वेसन पेपर पाएका थिएनौँ र हामीले चाहिँ फेसबुकमा साथीहरूले पोस्ट गरेको आधारमा अथवा हामीले चाहिँ कोही साथीहरूलाई सोधेर उहाँहरूलाई याद भएका प्रश्नहरू समेत मात्र यहाँ प्रस्तुत गरेका छौँ है। र कार्ल मार्क्सले लेखेका कृति चाहिँ अधिशेष मूल्य, त्यस्तै गरेर इतिहासको भौतिकवादी अवधारणा, कम्युनिस्ट घोषणापत्र र पुँजी चाहिँ उहाँले लेखेको किताब हो है त। त्यस्तै गरेर अर्को प्रश्न छ, सरकारी रिपोर्ट केमा प्रकाशन गरिन्छ? सरकारी रिपोर्ट केमा प्रकाशन गरिन्छ? र यसको सही आन्सर रहेको छ राजपत्र। सरकारी रिपोर्ट चाहिँ राजपत्रमा प्रकाशित गरिन्छ। साथीहरू, हजुर लोकसेवा तयारी गर्दै हुनुहुन्छ र यस्तै सामग्रीहरू चाहनुहुन्छ अथवा हजुरहरूलाई आवश्यक पर्छ भने हजुरहरूले हाम्रो युट्युब च्यानललाई फलो गरिरहनु होला, गरिरहन सक्नुहुन्छ र अब युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला त भनिरहनु नै पर्दैन। हजुरहरू लोकसेवा पढिरहेको मान्छे, यत्तिको बुझ्ने मान्छेहरूले आफै पनि गर्नुहुन्छ है। त्यस्तै गरेर अर्को प्रश्न छ, लिपुलेख सहितको नक्सा नेपालले कहिले प्रकाशन गर्यो? अर्थात् लिपुलेख सहितको चुच्चे नक्सा नेपालले कहिले प्रकाशन गर्यो? र यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2077 साल जेठ 7 गते। त्यस्तै गरेर मरवट नीति केसँग सम्बन्धित छ? मरवट नीति केसँग सम्बन्धित छ? र यसको सही आन्सर रहेको छ युद्धमा ज्यान गुमाएका सेनाको परिवारलाई दिने सेवा। अर्थात् मरवट नीति चाहिँ युद्धमा ज्यान गुमाएका सेनाको परिवारलाई दिने सेवासँग सम्बन्धित छ। त्यस्तै गरेर अर्को प्रश्न छ, भित्री मधेसमा नपर्ने जिल्ला कुन हो? भित्री मधेसमा नपर्ने जिल्ला कुन हो? 2077 साल 2081 साल को कर्णाली सातौमा सोधिएको प्रश्नमध्ये चाहिँ भित्री मधेसमा नपर्ने जिल्ला नवलपरासी पश्चिम हो। र साथीहरू त्यस्तै गरेर भित्री मधेसमा पर्ने जिल्ला चाहिँ उदयपुर, सुर्खेत, सिन्धुपाल्चोक, दाङ, मकवानपुर, चितवन र नवलपुर पूर्व हो।
यी बाहेक, यी 7वटा जिल्ला बाहेक अरू जुन अप्सन आए पनि तिनीहरू भित्री मधेसमा नपर्ने जिल्ला हुनेछन्। त्यस्तै गरेर जोडा मिलाउनुहोस् भनेर पनि एउटा प्रश्न आएको थियो। यो चाहिँ लेभल आइआईको प्रश्न हो। त्यसमा थिए गिरिदह कहाँ पर्छ, यो चाहिँ जोडा मिलाउनुहोस्मा आएको प्रश्न हो साथीहरू, तर पनि मैले सोध्ने बेलामा एक एकवटा प्रश्न बनाएर सोधिरहेको छु है। गिरिदह कहाँ पर्दछ र यसको सही आन्सर हो जुम्ला। गिरिदह जुम्लामा पर्दछ। त्यस्तै गरेर कोटिला कहाँ पर्दछ र कोटिला चाहिँ दैलेखमा पर्दछ। कर्मीगाउँ कहाँ पर्दछ? कर्मीगाउँ चाहिँ हुम्ला जिल्लामा पर्दछ। त्यस्तै गरेर ललित तीर्थ कहाँ पर्दछ? ललित तीर्थ कालीकोटमा पर्दछ। त्यस्तै गरेर अर्को प्रश्न छ, नेपालले बिमस्टेकको सदस्य कहिले प्राप्त गर्यो? अर्थात् नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गर्यो? र यसको सही आन्सर रहेको छ 2004। त्यस्तै गरेर अर्को प्रश्न छ, आइएमएफ को प्रधान कार्यालय कहाँ रहेको छ? आइएमएफ को प्रधान कार्यालय कहाँ रहेको छ? र यसको सही आन्सर हो वासिङटन डिसी। मुद्रा र पैसासँग सम्बन्धित कुराहरूको अथवा ती वस्तुहरूको कार्यालय कहाँ रहेको छ भनेर आएको छ भने हामीले वासिङटन डिसी अथवा अमेरिकामा भनेर अप्सनमा टिक लगाउन सक्छौँ। यो चाहिँ हजुरहरूलाई अलिकति पढ्न सजिलो होस् भनेर मैले थोरै आइडिया अथवा हिन्ट दिएको हुँ है त। त्यस्तै गरेर अर्को प्रश्न छ, तक्षशिला कहाँ पर्दछ? तक्षशिला कहाँ पर्दछ? र साथीहरू तक्षशिला चाहिँ पाकिस्तानमा पर्दछ। त्यस्तै गरेर झिलमिल ताल कहाँ पर्दछ? यो पनि लेभल आइआईमा जोडा मिलाउनुहोस् भन्ने प्रश्नहरूमा चारवटा जोडा मिलाउनुहोस् भनेर आएका थिए, त्यहाँमध्ये हामीले तीनवटा भेटाएका छौँ र तिनी अपलोड गरेका छौँ है त। झिलमिल ताल कहाँ पर्दछ? र साथीहरू यसको सही आन्सर हो कञ्चनपुर। झिलमिल ताल चाहिँ कञ्चनपुरमा पर्दछ। घोडाघोडी ताल कहाँ पर्दछ? र घोडाघोडी ताल चाहिँ कैलालीमा पर्दछ। त्यस्तै गरेर जाखिरा ताल कहाँ पर्दछ? र यसको सही आन्सर हो कपिलवस्तु। जाखिरा ताल चाहिँ कपिलवस्तुमा पर्दछ। त्यस्तै गरेर लेभल आइआईको रूपमा अर्को पनि आएको थियो जोडा मिलाउनुहोस् भनेर प्रश्न, र त्यो मध्येको चाहिँ हामीले फेरि प्रस्तुत गर्दैछौँ है त। बाघको बच्चालाई के भनिन्छ? बाघको बच्चालाई के भनिन्छ? र यसको सही आन्सर हो डम्बरू। बाघको बच्चालाई डम्बरू भनिन्छ। गैँडाको बच्चालाई के भनिन्छ? र साथीहरू यसको सही उत्तर हो केटाकेटी। गैँडाको बच्चालाई चाहिँ केटाकेटी भनिन्छ। त्यस्तै गरेर हात्तीको बच्चालाई के भनिन्छ? हात्तीको बच्चालाई के भनिन्छ? र यसको सही आन्सर हो छावा। हात्तीको बच्चालाई चाहिँ छावा भनिन्छ। त्यस्तै गरेर हाँसको बच्चालाई के भनिन्छ? हाँसको बच्चालाई के भनिन्छ? हाँसको बच्चालाई चाहिँ टिउरो भनिन्छ है त। त्यस्तै गरेर अर्को प्रश्न छ, कर्णालीमा कति प्रतिशत जग्गा खेतीयोग्य भूमि रहेको छ अथवा कर्णाली प्रदेशमा कति प्रतिशत खेतीयोग्य भूमि रहेको छ? कति प्रतिशत खेतीयोग्य भूमि रहेको छ कर्णालीमा? र यसको सही आन्सर हो 13.2। 13.2% खेतीयोग्य जमिन रहेको छ। त्यस्तै गरेर भारतमा पुगेपछि कर्णाली नदीलाई के नामले चिनिन्छ? साथीहरू यहाँ अलिकति टाइपिङ मिस्टेक भएको रहेछ, हजुरहरूले मिलाएर बुझिदिनु होला, यसको लागि चाहिँ हामी माफी माग्न चाहन्छौँ। भारत पुगे पछाडि कर्णाली नदीलाई के नामले चिनिन्छ? र यसको सही आन्सर हो घाँगरा। त्यस्तै गरेर तामाको पैसा प्रचलनमा ल्याउने राजा को हुन्? तामाको पैसा प्रचलनमा ल्याउने राजा कुन हुन्? र यसको सही आन्सर हो रत्नमल्ल। त्यस्तै गरेर लेभल आइआईमा अर्को पनि प्रश्न आएको थियो जोडा मिलाउनुहोस् भनेर, आँसु कवि भनेर कसलाई चिनिन्छ? आँसु कवि भनेर कसलाई चिनिन्छ? र आँसु कवि भनेर शम्भु प्रसाद ढुङ्गेललाई चिनिन्छ। त्यस्तै गरेर युग कवि भनेर कसलाई चिनिन्छ? यहाँ योग भएको रहेछ, युग भनेर बुझ्नु होला। युग कवि भनेर कसलाई चिनिन्छ? र यसको सही आन्सर हो सिद्धिचरण श्रेष्ठ। युग कवि भनेर सिद्धिचरण श्रेष्ठलाई चिनिन्छ। त्यस्तै गरेर नेचर अफ रिलेटिभिटी सिद्धान्तका प्रतिपादक को हुन्? नेचुरल भएको रहेछ। नेचर अफ रिलेटिभिटीका सिद्धान्तका प्रतिपादक को हुन्? र यसको सही आन्सर रहेको छ अल्बर्ट आइन्स्टाइन। त्यस्तै गरेर अर्को प्रश्न छ, नेचुरल सिलेक्सन सिद्धान्तका प्रतिपादक को हुन्? नेचुरल सिलेक्सन सिद्धान्तका प्रतिपादक को हुन्? र यसको सही आन्सर रहेको छ चार्ल्स डार्विन। त्यस्तै गरेर अर्को प्रश्न छ, प्राथमिक रङ कुन कुन हुन्? प्राथमिक रङ कुन कुन हुन्? र यसको सही आन्सर रहेको छ हरियो, रातो र निलो। त्यस्तै गरेर अन्तिम प्रश्न रहेको छ, यो पनि लेभल आइआईको जोडा मिलाउनुहोस् भन्ने प्रश्न हो। सांस्कृतिक केन्द्र अथवा सार्कको सांस्कृतिक केन्द्र कहाँ रहेको छ? सार्कको सांस्कृतिक केन्द्र कहाँ रहेको छ? यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट आएको प्रश्न हो र यसको सही आन्सर हो श्रीलङ्का। सार्कको सांस्कृतिक केन्द्र चाहिँ श्रीलङ्कामा रहेको छ। त्यस्तै गरेर क्षयरोग केन्द्र कहाँ रहेको छ? सार्कको क्षयरोग केन्द्र कहाँ रहेको छ? र यसको सही आन्सर हो नेपाल। सार्कको क्षयरोग केन्द्र चाहिँ नेपालमा रहेको छ। त्यस्तै गरेर ऊर्जा केन्द्र कहाँ रहेको छ?
सार्कको ऊर्जा केन्द्र कहाँ रहेको छ? र यसको सही आन्सर हो पाकिस्तान। सार्कको ऊर्जा केन्द्र चाहिँ पाकिस्तानमा रहेको छ। त्यस्तै गरेर कृषि केन्द्र कहाँ रहेको छ? सार्कको कृषि केन्द्र कहाँ रहेको छ? र यसको सही आन्सर हो बङ्गलादेश। सार्कको कृषि केन्द्र चाहिँ बङ्गलादेशमा रहेको छ। र साथीहरू, हजुरहरूलाई यस्तै यस्तै जानकारीमूलक सन्देशहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई फलो गरिरहनुहोला। र मैले अघि नै भनिसकेँ, लोकसेवा पढिरहने यति बुझेका साथीहरूलाई चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भनेर भनिरहनु जरुरतै छैन, हजुरहरू आफैले गरिहाल्नुहुनेछ बुझेर, है त। र यस्तै जानकारीमूलकहरू सन्देशहरू लिएर हामी आइ नै रहनेछौँ। आजको लागि धन्यवाद, छुट्टिन्छौँ।